आत्मबोध प्रकरण ग्रन्थको स्वाध्याय चलिराखेको छ। यस ज्ञान निकुञ्ज आश्रममा जीव र ब्रह्मको एकतालाई सिद्ध गरिराखेका छौँ। त्यो व्यापक आत्मा के कारणले गर्दा जीव बन्न पुग्यो र के कारणले गर्दा त्यो जीवपनलाई हटाएर शिव बनाउन सकिन्छ, यसको निरूपण भइराखेको छ। रज्जु सर्पवदात्मानं जीवं ज्ञात्वा भयं भवेत् नाहं जीवः परात्मेति ज्ञातश्च निर्भयो भवेत्। संसारका व्यवहारलाई आफूमा लगेर आरोपित गरेर म कर्ता हुँ, म भोक्ता हुँ, म द्रष्टा हुँ, यस्तो व्यवहार गरिरहेको यो जीवात्माले रज्जु सर्पवत आत्मानं जीवं ज्ञात्वा अधिष्ठान रूपी रसीमा भ्रान्तिको कारणले देखिरहेको जुन सर्प छ, त्यो सर्पलाई मिथ्या रहेछ भन्ने जानिसकेपछि, त्यो रसीलाई रसी रूपले जानिसकेपछि, रसी रसी रहेछ भन्ने बोध गरिसकेपछि जस्तो प्रकारले सर्पको भयबाट मुक्त बनिराखेको हुन्छ व्यक्ति, त्यस्तै प्रकारले यो जीव पनि आफूलाई कर्तापन, भोक्तापन, दुखी सुखी, क्षणिक सुखी यस्तो अनुभूति गरिराखेको छ। नाहम जीव परात्मेति, म जीव होइन, परात्मा इति, परात्मा स्वरूपम, परब्रह्म स्वरूपम, म पूर्ण ब्रह्म रहेछु भन्ने बोध गरिसकेपछि ज्ञातश्चेन निर्भयो भवेत्, त्यो जानिसकेपछि ऊ निर्भय हुन्छ, उसलाई द्वैत भान हुँदैन, भय उत्पन्न हुँदैन। आत्मा बभासयतेको बुद्ध्यादीनिन्द्रियाणि च दीपो घटादिवत् स्वात्मा जडैस्तैर्नवभास्यते। आत्मा एक्लै छ, अद्वैत छ, उदेखि द्वितीय वस्तु नै छैन, त उसले एक्लै पनि बुद्धिलाई प्रकाशित गर्न सक्छ, मनलाई प्रकाशित गर्न सक्छ, इन्द्रियहरूलाई प्रकाशित गर्न सक्छ। परन्तु ती जड जुन बुद्धि हुन्, अन्तःकरण हुन्, यिनले आत्मालाई प्रकाश गर्न सक्दैनन्। किन? यो त जड हुन् नि त। यिनको उत्पत्ति कहाँबाट भएको छ? जडबाट। त्यो जड भनेको के हो? त्यो माया हो, प्रकृति हो। तो जो जडबाट उत्पन्न बनेर स्वयं जड बनेको छ, त्यसले चेतन सत्तालाई प्रकाशित गर्न सक्नु सम्भव छैन। त्यो भित्तोले गएर दियोलाई प्रकाश गर्नु सम्भवै छैन, दियोले भित्तोलाई प्रकाशित गर्छ अँध्यारोमा। जस्तो प्रकारले एउटा दीपकले आफ्नो सन्निहित बनेका समस्त पदार्थहरूलाई प्रकाशित गर्दछ एक्लै, तर उसलाई प्रकाश गर्नको निमित्त द्वितीय प्रकाश आवश्यक पर्दैन। एउटा दियो बलेको ठाउँमा अर्को दियो ल्याएर फेरि त्यो दियो खोजिराख्नु पर्दैन। त्यस्तै प्रकारले त्यो विशुद्ध घन परब्रह्म सबैतिर व्याप्त भएको कारणले गर्दा, चराचर जगतमा व्याप्त भएको कारणले गर्दा, पूर्ण भएको कारणले गर्दा, कुटस्थ भएको कारणले गर्दा, सर्वत्र अस्तित्ववान भएको कारणले गर्दा उसलाई प्रकाशित गर्नको निमित्त द्वितीय प्रकाश आवश्यकता छैन। त यहाँ पुनः शङ्का गर्ने गर्दछन्, आत्माले आफ्नो प्रकाशद्वारा त, आफ्नो चैतन्य सत्ताद्वारा त बुद्धिको प्रकाश गर्यो, परन्तु आत्मा स्वयंले प्रकाशको लागि बुद्धि आदिको अपेक्षा गर्दछ, यो स्वीकार गर्नुपर्दछ भन्छन्। कसले? पूर्व पक्षीले, वेदान्तीले होइन। त उत्तर स्वबोधे नान्यबोधेच्छा बोधरूपतयात्मनः न दीपस्यान्यदीपेच्छा यथा स्वात्मप्रकाशने। स्वबोधे नान्यबोधेच्छा बोधरूपतयात्मनः, आत्मा स्वयं ज्ञान स्वरूप भएको कारणले गर्दा नित्य स्वयमेव प्रकाशित छ, त्रिकालबाधित सत्य रूपमा प्रकाशित छ। जसले प्रकाश दिएर सूर्य चन्द्र अग्निलाई समेत प्रकाशित गरिराखेको छ भने अब त्यसले आफूमा भएको दिएको वस्तु फेरि फिर्ता लिन्छ? सम्भव छैन। उसैको प्रकाश हो, देखिएको मात्रै सूर्य रूपी उपाधि हो, त्यो प्रकाश नै उही हो, उही हो। न शशाङ्को न पावक गीतामा आयो, त्यो अग्निद्वारा पनि प्रकाशित हुन सक्दैन, सूर्यद्वारा पनि प्रकाशित हुन सक्दैन, चन्द्रद्वारा पनि प्रकाशित हुन सक्दैन। किन उसैले प्रकाशित गरिराखेको छ जसलाई त प्रकाश गर्न द्वितीय वस्तु आवश्यक छैन। गुरुले ज्ञान दिएर प्रकाशित गरिराखेका छन् शिष्यले, अब फेरि शिष्यद्वारा गुरु प्रकाशित हुनुपर्छ? पर्दैन। किन ऊ त ऊ स्वयं प्रकाश भएर न प्रकाशित गर्यो, त्यो प्रकाश स्वरूपलाई पुनः प्रकाशित गर्न आवश्यक छैन। स्वबोधे नान्य बोधेच्छा, आत्मज्ञान स्वरूप भएको कारणले गर्दा नित्य प्रकाशित भएको छ। त ऊ स्वयं ज्ञान स्वरूप भएको कारणले गर्दा आफ्नो बोधको लागि अन्य ज्ञानको अपेक्षा पनि आवश्यकता छैन। आफूलाई जान्नको लागि दोस्रो ज्ञानको आवश्यकता पनि छैन। त अब यो वेदान्त दोस्रो ज्ञान फेरि पढिराखेका छौँ भन्नलाई दोस्रो ज्ञानै होइन, आफ्नै ज्ञान हो यो, आफ्नै ज्ञान। दोस्रो ज्ञान त सृष्टिको ज्ञान हो। बिजनेस गर्ने मान्छेले कसरी पसल चलाउँ भन्नु दोस्रो ज्ञान हो, हो नि, त्यो पनि ज्ञान चाहिन्छ, व्यावहारिक ज्ञान। भान्सामा गएर पकाउनेले कसरी पकाउँ भनेर जो जान्नुपर्छ त्यो दोस्रो ज्ञान हो। यो त आफ्नो ज्ञान हो, आफ्नै ज्ञान हो। यो स्वयं आफ्नो ज्ञान भएको कारणले गर्दा यो ज्ञानलाई ज्ञान गर्नको निमित्त दोस्रो ज्ञान चाहिँदैन। जुन ज्ञान स्वरूप आत्मालाई ज्ञान गर्नको निमित्त दोस्रो ज्ञानको आवश्यकता पर्दैन, त्यो अद्वितीय सत्ता, त्यो ब्रह्म तत्व, त्यसलाई बोध गर्ने माध्यम ब्रह्म विद्या हो। स्वबोधे नान्य बोधेच्छा, उसको साक्षात्कार भइसक्यो भने दोस्रो वस्तु जान्नु छैन। ले भनेको त्यही हो, स्वबोधे आफ्नो बोध भइसकेपछि न अन्य बोधेच्छा, मैले दोस्रो जानु भन्ने इच्छा नै हुँदैन अरे, इच्छा जितेका हुन्छ। जबसम्म दोस्रो वस्तु जानु भन्ने इच्छा हुन्छ तबसम्म उसले स्वबोध गर्न सक्दैन, आफ्नो बोध गर्न सक्दैन। यो प्रपञ्चमा लागिराखेको छ, कसरी आफ्नो बोध गर्न सक्छ? सम्भव छैन। बोधरूपतयात्मनः, किनकि त्यो बोध स्वरूप छ, त्यो आत्मा बोध स्वरूप र अनुभव स्वरूप छ। त्यो नदीपस्यान्य बोध दीपेच्छा यथा स्वात्म प्रकाशने, यहाँ पनि दीपककै दृष्टान्त दिनुभएको छ। जस्तो प्रकारले त्यो ज्योतिले आफू प्रकाशित भइसकेपछि, आफू स्वयं प्रकाशित भइसकेर द्वितीय वस्तुलाई प्रकाशित गरिसकेपछि मलाई कसैले प्रकाशित गरोस् पुनः भन्ने अपेक्षा गर्दैन, प्रकाशित गर्न आवश्यकता पनि छैन। त्यो आत्मचैतन्यको आफैमा बोध भइसकेपछि द्वितीय वस्तुको बोध गर्न व्यक्ति हिँड्दैन। किन द्वितीय भनेको द्वैत हो र द्वैतको जान्न खोज्नु भनेको इच्छाको जन्म हुनु हो, विषयजन्य इच्छा। जबसम्म विषयजन्य इच्छाको सर्वनाश हुँदैन त्यसको बोध हुनु सम्भव छैन। ऊ नाश हुनु पर्यो बल्ल यो देखिन्छ।
इच्छा नाश हुनु पर्यो, अनिच्छा हुनु पर्यो, इच्छै आउनु भएन। शास्त्रले इच्छा नआउन सिकाएको छ। त कर्मको परिभाषा गर्दा कर्ममा प्रवृत्त भएको व्यक्ति को हो? त तनबाट त लागेको छ, मन र वचनबाट ल्याएकोलाई पनि कर्म भनिन्छ। मान्छे बसिराखेको छ, कर्म गरेको छैन भनेको छ, कर्म गर्नु पर्दैन भनेको छ, त्यसैको अन्तःकरणले सबैभन्दा धेरै कर्म गरे। संस्था आछन् नि केही अहिले नयाँ नयाँ, कर्म गर्नु पर्दैन भन्ने बसेका छन् ठुपुक्क, अति ज्ञान पाठ पनि गरेका छन्, अब कर्म गरे छैन भनेर मस्त अब मोक्ष भयौँ भनेर बसेका छन्। भित्रको त्यो चरो जस्तो मनले कर्म गरिराखेका छ। यही भनेको छ समाधि नाम गरेको वैश्यले मार्कण्डेयको समीपमा उपस्थित भएर भन्छ, भगवान मलाई लात हानेर निकालिदिए घरबाट। त राजाले पनि त्यही भन्दैछन्, लात हानेर निकालिदिए घरबाट, अपमान गरे, दुखित बनेर आएको छु। मलाई वैराग्य त तीव्र आएको छ भगवान, त्यो मोह छुट्दै छुट्दैन। त्यो पानीमा रङ घुले घुलिया छ, यो मोह अझै पनि जान्न, यस्तो पनि हुँदो रहेछ भन्दै मार्कण्डेयको समीपमा गएका छन्। लात हानेर निकालिदिएकी छे रानीले। त राजा गए, जङ्गल त गए, मोह अझै छ। श्रीमतीले के गरिहलिन् भनेर अझै भन्छ, जसले लात हानेर निकाल्दै उसैको मोह। त के गरेर यसको उद्धार हुन्छ, के गरेर मैले यो मोह जित्छु भगवान भनेर गएर जिज्ञासा गरे। जगतजननी भगवतीको सगुण र निर्गुण चर्चाको परिचर्चा भइसकेपछि मोह भङ्ग भयो। त्यो मोह भङ्ग गर्नको लागि भगवतीको उपासना पनि आवश्यक छ, सगुण परमात्माको उपासना पनि आवश्यक छ। धेरै निर्गुण पनि बन्नुहुन्न, यसैले निर्गुण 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 भन्दै पछि लाग्नु। त्यो बोध हो, त्यसलाई जान्ने हो, त्यो मान्ने हो सगुणलाई। या मान्ने र जान्ने दुई चिज छ। मान्ने सगुण परमात्मालाई, जान्ने आफूलाई। अब आफूलाई भन्नुहोस्, ब्रह्मलाई नै नभन्नुहोस्, किन आत्मबोध त अगाडि बढिसक्यो, 29 श्लोकसम्म गइसक्नु लागेको छ। अब आफैलाई जान्ने, आफैलाई मान्ने ईश्वरलाई। ईश्वरलाई किन मानियो भन्दा त्यो सगुण परमात्माको अनुग्रह भयो भने ईश्वर परिधानात् बा भनेर योग सूत्रमा पतञ्जलिले लेख्नु भएको छ। ईश्वरको झटिति कृपा भयो भने पनि त्यसको बोध गर्न सम्भव छ, सजिलो छ उसको कृपा भयो भने। तर कृपा पात्र त बन्नु पर्यो, कृपा पात्र बन्नुपर्ने छ हामीलाई। पहिला व्यक्ति पहिले कृपा खोजेर हिँड्छ, पहिला कृपा पात्र बनेपछि कृपा गर्ने त कताबाट आउँछ आउँछ, हाजिर हुन्छ। परीक्षितलाई हेर्नुहोस् न, रोइरहेका थिए, चिल्लाइरहेका थिए, सर्पको भयले, सर्पको विषले मर्ने भयले चिल्लाइरहेका थिए। ऋषिहरूको सभामा थिए, केही गरी उद्धार पाएनन्, रोइरहेका थिए। शुकदेव स्वामीले खोज्दै जानुभयो। त्यस्तो पात्र कोही होला? गाह्रै छ। परीक्षित जस्तो पात्र त अहिलेसम्म देखिएकै छैन। अर्को कोही छ भने को छ? जनक। जनकलाई पनि अष्टावक्रले खोज्दै सभामा जानुभएको छ। यी दुई पात्र ज्यादै उत्तम पात्र हुन्, बाँकी त गुरु खोजेर हिँड्छन्। यिनलाई गुरुले खोजेर हिँड्नुभयो। जसलाई शरीरै भान छैन उसैले शरीर रूपी परीक्षितलाई खोज्दै हिँड्नुभयो। हेर्नुहोस् त ब्रह्मज्ञानीको कृपा कति ठुलो हुँदो रहेछ। जसलाई आफ्नै शरीरको भान छैन उसैले परीक्षित रूपी चाहिँ त्यो जीवलाई खोज्दै हिँड्नुभयो। पात्र बनेपछि त्यो ईश्वरले ब्रह्मज्ञानीलाई प्रेरणा दिएर उपदेश गराउँछ, जुन उपदेशद्वारा जीव मोक्ष बन्न सक्छ, मोक्ष बन्न सक्छ। द्वितीय वस्तु जान्नु छैन, आफैको बोध गर्नु छ, आफ्नै बोध गर्नु छ। क्षणभङ्गुर शरीरभित्र बसेको जुन शरीरी तत्त्व हो, क्षेत्रज्ञ तत्त्व हो, यसलाई जान, यसलाई बोध नगरिकन यदि तिम्रो मनुष्य जन्म गयो भने तिम्रो सर्वनाश हुन्छ भनेर शास्त्रले देखाइदिएका छन्। त्यसको बोध गर्नको निमित्त पहिला सबै प्रकारका उपाधिबाट विनिर्मुक्त हुनुपर्छ। त्यो उपाधि शरीरद्वारा नष्ट हुन सक्दैन, त्यो ज्ञानद्वारा म उपाधिदेखि विनिर्मुक्त छु भन्ने निरन्तरको चिन्तन अभ्यासद्वारा सम्भव छ। त्यो कर्म शरीरले मात्रै होइन, वचनले र मनले पनि गरिराखेको हुन्छ। त्यो कर्म छुट्ने हो, छोड्ने होइन। बुझ्नुपर्ने कुरा, कर्म छुट्ने हो, छोड्ने होइन। खारेको घिउ खान पल्केपछि त्यो नहुने घिउ खान्न त्यसले, किन खास त्यो? त्यो बसाउने कोठै बसाउने नि घिउ खान पाएपछि नहुने घिउ खोज्नु किन पर्यो त्यसलाई? त्यो स्वाभाविक छुट्छ, उसले फाल्दा पनि फाल्दैन। त्यस्तै हो, कर्मबाट माथि उठ्यो भने कर्म छोडिन्छ, उसले छोडेर हिँड्दैन, आफै छोडिन्छ। त्यो स्थिति हो। सद्गुरुको उपदेश पाइसकेपछि म ब्रह्म हुँ भन्ने अखण्ड चिन्तन गरेपछि सबै छुट्छ। कर्मद्वारा पनि, शरीरद्वारा गरिएको कर्म पनि छुट्छ, वचनद्वारा गरिने कर्म पनि छुट्छ र मनद्वारा गर्ने कर्म पनि छुट्छ। यदा कदा कर्म भइहाल्यो भने समष्टि दृष्टिले हुन्छ, यसैलाई निष्काम कर्म भनिएको छ। समष्टि र व्यष्टि दुई प्रकारका कर्म छन्, गीतामा यही आएको छ। कुर्वन्नेवेह कर्माणिको अर्थ पनि यही हो, वेदको ईशावास्य पनि छ। अज्ञानमा कर्म गरेको छ जीवले, यो जीवले त त्यो कर्मलाई, त्यो दुष्कर्मलाई नाश गर्नको लागि निष्काम कर्म गर्नुपर्छ भनेर गीताले सिकाएको छ। कर्मणैव हि संसिद्धिम आस्थिता जनकादय, गीतामा आएको छ नि। कर्मयोगद्वारा नै जनकादि विदेही मुनि पनि मोक्ष बनेर गए। त कर्मयोगी हुँदा हुँदै पनि उनी ज्ञानयोगी पनि थिए, नत्र कथम ज्ञानम अवाप्नोति, ज्ञान कसरी प्राप्त हुन्छ भनेर सोध्ने थिएनन्, कर्म कसरी गर्ने भनेर सोध्थे होला, कुरै ल्याएका छैन। त शरीरद्वारा निष्काम कर्मयोग गरे, त मनद्वारा ज्ञान योग गरे, हामीले त्यही गर्नु छ। शरीरद्वारा कर्मयोग गर्ने निष्काम कर्मयोग, त मनद्वारा ज्ञान योग, मनलाई ज्ञानमा, शरीरलाई कर्ममा, तब उद्धार हुन्छ। नदी पश्यान्यदीपेच्छा यथा स्वात्म प्रकाशने, जस्तो प्रकारले एउटा ज्योतिले आफू प्रकाशित हुनको लागि द्वितीय ज्योतिको आवश्यकता पर्दैन, खोज्दैन। त्यस्तै प्रकारले त्यो व्यापक रूपी आत्मा स्वयंलाई प्रकाशित गर्न द्वितीय वस्तुको प्रकाश खोजिराखेको हुँदैन। जब वैराग्य र अत्यन्त अति अभ्यासद्वारा त्यो आत्मचिन्तन प्रगाढ बन्छ, त्यो आत्मा काराकारित रूपमा परिणत बन्नेवाला जुन चित्तवृत्ति छ त्यसमा त्यो व्यापक आत्मा प्रतिफलित हुन्छ, मूल जस्तो निक्लिन्छ। त्यो जङ्गलको मूल हुन्छ नि, बीचबाट निस्किया हुन्छ, त्यस्तै निस्किन्छ। पानी त सर्वत्र थियो, जङ्गलभरि पानी थियो, त्यो निस्कियो एक ठाउँबाट, त्यो साधन एक ठाउँ भेटायो उसले निक्लिने ठाउँ। त्यो व्यापक चैतन्य पनि जसरी वनभरि व्याप्त भएको पानी छ, त्यस्तै प्रकारले संसारभरि व्याप्त त छ, त्यो प्रकट हुन्छ एक ठाउँबाट मात्रै, मूल बनेर। त्यो हो अन्तःकरण, त्यो हो आत्मा काराकारित चित्तवृत्ति, त्यसैमा प्रतिफलित बनेर उसको बोध हुनु सम्भव छ। त्यो अभ्यास वैराग्याभ्याम तन्निरोध, मनको निरोध कसरी गर्ने भन्ने कुरा छ। धेरैलाई यही चिन्ता पनि छ, मनको निरोध कसरी गर्ने, यो मनको निरोध कसरी गर्ने। योग चित्तवृत्ति निरोध भनेर बताएको पनि छ। त्यो निरोधको अर्थ यो होइन कि मनलाई ल्याएर हृदयमा त राख्नु अनि जड जस्तो बनाउनु, यो होइन। त्यो निरोधको अर्थ हो विषयाकार बनेको मनलाई आत्माकार बनाउनु, त्यो हो मनलाई रोक्नु। जड बनाउनु निरोध होइन। अभ्यास वैराग्याभ्याम तन्निरोध, दुईटा मात्रै सूत्र छन्, एउटा अभ्यास छ, एउटा वैराग्य छ।
संसारमा अरू केही औषधि नै छैन। दुईटा ट्याब्लेट खाए पुग्छ। यी फेरि सँगसँगै खानुपर्ने ट्याब्लेट छन्, अलि हाई डोजका छन्। त्यही अज्ञानले व्यापक स्वरूप चैतन्यको बोध हुन दिँदैन। बलेको छ ज्योति जस्तो। एउटा सूर्यले त जगतलाई प्रकाशित गरेको छ भने सूर्यलाई पनि प्रकाशित गर्न सक्ने त्यो प्रकाश स्वरूप ब्रह्मको प्रकाश कति होला अन्दाज गर्नुहोस् त। त्यस्तो खुला आकाशमा सूर्य अडाइदिएको छ, कति पावर होला त्यसको। हामीले अब एउटा 2 किलो सब्जी ल्यायो भने मैले ल्याएको भन्दै हुन्छ। त्यसले खुला आकाशमा त्यसले त्यत्रो सूर्य अडाइदिएको छ, त्यो कति योजनको छ त्यो, आगै आगाको ज्वाला भन्छन् वैज्ञानिकले। अडाइदिएको छ, उसैको शक्तिमा अडिएको छ। उसले छोडिदियो भने केही पनि हुँदैन, एकैछिनमा स्वाहा हुन्छ, हेर्दा हेर्दै सकिन्छ। त्यो महाप्रलय त्यस्तै स्वाहा हुन्छ। शक्तिको पुञ्ज छ, उसलाई प्रकाश गर्न द्वितीय प्रकाश, बोध गर्न वैराग्य र अभ्यास चाहियो। दुईटा ट्याब्लेट हाई डोजका, एउटा वैराग्य रूपी ट्याब्लेट, एउटा अभ्यास रूपी ट्याब्लेट। त वैराग्य कसरी प्राप्त हुन्छ? वैराग्य भनेको के हो? सृष्टि मिथ्या छ, सृष्टि मिथ्या छ, ब्रह्म सत्य छ, यसको अखण्ड चिन्तन पछि हुन्छ। मायाका कार्यहरूमा अनासक्त बनेपछि हुन्छ। आसक्तिले त डुबाएको छ सृष्टि, सारा प्रपञ्च। व्यष्टि देवताका शरीर पनि आसक्तको कारणले गर्दा सृष्टिको पालनतर्फ लागिराखेका छन्। यो आसक्त भयानक छ।